Of the town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। अन्तत लामो प्रयास र मेहनतपछि मेलम्चीको पानी अहिले काठमाडौँ आइपुगेको छ। गत साता मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले यसको उद्घाटन गर्नुभयो। यो 26.5 किलोमिटरको सुरुङमा मेलम्चीको पानी परीक्षण गरिएको थियो र त्यो परीक्षणको सुरुवातका दृश्य र झलकहरू सबैभन्दा पहिला कार्यक्रममा हामी यहाँहरूलाई देखाउँदैछौँ। मेलम्चीको पानी काठमाडौँ ल्याउने कार्य र यहाँ सुन्दरीजलमा रहेको पानी प्रशोधन केन्द्रको सन्दर्भमा सबैभन्दा पहिला प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्ची खानेपानी विकास समितिका आयोजना निर्देशक तिरेश खत्रीसँग जानकारी लिनुभएको थियो।
त्यो गेट चाहिँ क्लोज गरेको छौँ, सेफ्टीको लागि भित्र चाहिँ पानी आइसकेको छ, जम्मा हुन थालिसकेको छ। र अहिलेसम्म त्यस्तो संरचनाहरूमा त्यस्तो डिफेक्ट केही पनि देखिएको छैन। हामीले सोचेअनुसार नै भइराखेको छ र हामीले एक्सपेक्ट गरेको टाइममै यहाँ पानी आएको छ। आज बिहान होइन दिउँसो 2-3 बजेको हाराहारीमा अनुमान गरेको थियो, त्यही अनुसार नै आइरहेको छ। यो कफर ड्याम डाइभर्सन अहिले पनि पानी हामीले मेन ड्यामबाट ल्याएको होइन, डाइभर्सनबाटै ल्याएको हो। यसरी ल्याएर यो मेन टनेलमा यसरी खसाएको छौँ। यो नै यो 3D ऊ हो, यसमा यो पोर्सन चाहिँ टनेल हो, अनि यसरी चाहिँ यो मेन टनेलमा चाहिँ ऊ हुन्छ यो। अनि ड्यामको पोर्सन यो हो, यो चाहिँ कन्स्ट्रक्सन हुँदैछ। अब एक महिनाको पिरियडमा यो सिभिल वर्क्सको काम चाहिँ सम्पन्न हुन्छ। एक महिनाभित्र चाहिँ सिभिल वर्क्सको काम चाहिँ सम्पन्न हुन्छ।
एक महिनाभित्रमा यो ड्याम चाहिँ सकिन्छ।
तर एउटा मेसिन जर्मनीबाट आउनुपर्ने, त्यसलाई चाहिँ अलिकति समय लाग्दछ। तर बर्सात अगाडि चाहिँ त्यो आएर चाहिँ जडान गर्छौँ।
त्यो सेडिमेन्टसँग रिलेटेड भएको हुनाले फेरि बर्खा अगाडि नै गर्न सक्छौँ, दिन
अहिले हामी यो शिवरात्रिलाई यो उज्जैनी फ्लस
पानी छोड्न
सक्छौँ,
गरेर पानी
पानी जम्मा हुन्छ।
दिन सक्छौँ।
2-3 दिनपछि त हामीले 26 गते भनेको नै यो पानी चाहिँ आए पनि भरिन चाहिँ 3-4 दिन थप लाग्छ। त्यसले 25-26 गतेसम्म पानी भरिन्छ टनेल पुरै, र हामी फ्लस गर्न सक्छौँ।
शिवरात्रिलाई पानी दिन्छौँ।
अघि सचिवले भन्नुभयो यो चाहिँ सप्लाई लाइन हो, यो चाहिँ सप्लाई लाइन हो, 1600को 51 करोडकै लागि डिजाइन भएको हो। अनि यो जमिन मुनि चाहिँ फ्लसिङ पाइप छ, फ्लस चाहिँ तलबाटै गर्छौँ। पानी पनि त्यहाँ उ भएर माथिबाट नै आउँछ पानी। त्यो तिनवटा भ्याली छ, यो अम्माथामको भ्याली, ग्याल्थुम भ्याली, सिन्धु भ्याली र सुन्दरजल भ्याली हो। र यसैले पनि यो यस्तो टनलको पनि यसरी छ। 26 किलोमिटर भए पनि अब यो चाहिँ 24 किलोमिटर, यो 10 किलोमिटर, यो 14 किलोमिटरको डिफ्रेन्स छ लेभल। त्यसैले अलिकति समय लाग्यो। त्यो स्लोप चाहिँ मेन्टेन छैन, हुन त स्केल नै नभएर यस्तो देखिएको हो, त्यही पनि यस्तो भ्यालीहरू चाहिँ छ। अहिले हामीले सबै क्रस गरेर यो पनि क्रस गरेर यो होइन, यता यता यहाँ आइसकेको छ, गेटको पोर्सन यहाँ छ,
सिन्धु पनि क्रस गर्छ।
17 करोड लिटर क्षमताको सुन्दरीजलमा रहेको यो पानी प्रशोधन केन्द्रको प्रधानमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्री, नेपाल सरकारका अन्य मन्त्रीहरू र विभिन्न सरकारी उच्च पदस्थ अधिकारीहरूबाट अवलोकन भएपछि नेपाल सरकार खानेपानी मन्त्रालयका सचिव माधव बेलवासेले औपचारिक कार्यक्रममा स्वागत गर्दै यो आयोजनाको बारेमा प्रकाश पार्नुभएको थियो र त्यस लगत्तै प्रधानमन्त्री केपी ओलीले मेलम्चीको पानी काठमाडौँ ल्याउने कार्यको औपचारिक उद्घाटन शुभारम्भ गर्नुभएको थियो।
भल छ यहाँ, भल ऊ छ अहिले देखेन होला, यो भल कन्ट्रोलिङ भल पनि यहाँ छ।
ए
यो फ्लसिङ पाइप हो,
तलबाट फ्लस
पाइप
यो पाइप यहीँबाट फ्लस गर्ने पानी अलि मासतिर चढ्यो हुन्छ। यो बलियो छ, यो ठुलो छ, त्यो चक्का छ नि, त्यो त्यसले कन्ट्रोल गर्छ।
त्यो घुमाएको।
2009 देखि करिब 27 किलोमिटर सुरुङ तथा हेडवर्क्स निर्माण कार्य गर्न CCRC, CMIIC, JB China सन् 2009 देखि 2012, CMC सन् 2013 2018 र सिनो हाइड्रो कर्पोरेसनले 2019 अक्टोबरदेखि हालसम्मले निर्माणको जिम्मेवारी लिई आजको ऐतिहासिक उपलब्धि हासिल गर्नमा योगदान गरेका थिए। अहिले अस्थायी बाँध मार्फत पानी पथान्तरण भइरहेकोमा आगामी 2 महिनाभित्र थाई बाँध लगायतका कार्य सम्पन्न भई सो मार्फत पानी पथान्तरण हुनेछ। पछिल्लो समयमा कोभिड-19को प्रतिकूल परिस्थितिका बावजुद पनि उल्लेख्य प्रगति गर्दै गत असार महिनामा सुरुङ परीक्षण कार्य सम्पन्न गरिएकोमा दुर्भाग्यवश मुहान नजिकैको गेट 17मा दुर्घटना भई मानवीय क्षति भएकोमा हामी सबै दुखी भएका छौँ। दुर्घटना लगत्तै आयोजनाका गेटहरूको डिजाइन पुनरावलोकन पश्चात सुधार गरी हाल निर्माण कार्य सम्पन्न भई फेब्रुअरी 22, 2021बाट करिब 260 लिटर प्रति सेकेन्डका दरले सुरुङमा पानी पठाई परीक्षण पुनः आरम्भ गरिएकोमा आज 12 दिनको समयमा मेलम्चीको पानी सुन्दरी जलमा आइपुगेको अवस्थामा यो कार्यक्रम हुन गइरहेको जानकारी गराउन चाहन्छु। सुन्दरी जलमा हाल उपलब्ध हुने दैनिक 17 करोड लिटर पानीलाई यहाँ निर्माण सम्पन्न 8.5 करोड लिटर क्षमताका दुई प्रशोधन केन्द्रबाट प्रशोधन गरी विश्व स्वास्थ्य सङ्गठन एवं नेपालको राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड अनुसारको पानी वितरण प्रणालीमा प्रवाह गरिने योजना रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, सुन्दरी जलमा पानी प्राप्त भएपछि काठमाडौँ उपत्यका वितरणको लागि थोक वितरण प्रणाली, वितरण सञ्जाल सुधार, 9वटा विभिन्न पानी पोखरीहरूको निर्माण सम्पन्न भई थप एक पोखरी निर्माणको चरणमा छ। यसबाट प्राप्त हुने पानी वितरण सञ्जाल अन्तर्गत 1125 किलोमिटर मध्ये 1100 किलोमिटर निर्माण सम्पन्न भई 200 किलोमिटर परीक्षण समेत सम्पन्न भइसकेको छ। मेलम्चीको पानी आए पश्चात मात्र पूर्ण क्षमतामा आयोजना कार्यान्वयन निर्देशनालय अन्तर्गत निर्माण भएका थोक वितरण प्रणाली, पानी पोखरी तथा वितरण सञ्जालको परीक्षण हुने भएकोले हालसम्म ट्याङ्करबाट तथा बागमतीको पानी प्रयोग गरी परीक्षण भइरहेको छ। विगत 6-7 वर्ष अघिदेखि तयार गरिएका वितरण सञ्जालमा तेस्रो पक्षीय क्षतिका कारण परीक्षण कार्यमा चुनौती रहिआएको छ। मेलम्चीको पानी प्राप्त भएपछि अपेक्षाकृत गतिमा परीक्षण गर्ने योजना रहेको छ। पहिलो चरण अन्तर्गत केयुकेएलले सेवा उपलब्ध गराइरहेको क्षेत्रमध्ये 1,10,000 घरधुरीहरूमा नयाँ प्रणाली मार्फत पानी आपूर्ति गर्ने योजना रहेकोमा 80,000 घरधुरीमा धारा जडान गरिएको छ, जसमध्ये 15,000 धाराहरूको परीक्षण भई पानी आपूर्ति गर्न सक्ने अवस्था पुगिसकेको छ। सुन्दरी जल प्रशोधन केन्द्रबाट मेलम्चीको पानी प्राप्त भएको अवस्थामा नयाँ प्रणालीमा पानी बाँकी वितरण सञ्जालको परीक्षण गर्दा गर्दै पुरानो सञ्जाल मार्फत मेलम्चीको पानी आपूर्तिको लागि केयुकेएलका मौजुदा 6वटा पानी पोखरी, महाङ्काल, बाँसवारी पानी पोखरी, बालाजु, अनामनगर र मिनभवनसँग इन्टरकनेक्सन तथा ललितपुरमा खुमलटारको नयाँ पानी पोखरीबाट विभिन्न 3 ठाउँमा सञ्जाल इन्टिग्रेट गरी पानी वितरणको अन्तरिम व्यवस्थापन मिलाइएको छ। आगामी हप्ताबाट केयुकेएलका सम्बन्धित शाखा प्राविधिक सहितको संयुक्त टोलीले थोक वितरणको प्रणालीको ड्राई रन टेस्ट गर्ने योजना रहेको छ। यसरी विभिन्न समस्या र चुनौतीहरूको सामना गर्दै काठमाडौँवासीको 2 दशकभन्दा लामो मेलम्ची नदीको खानेपानी प्राप्त गर्ने व्यग्र प्रतीक्षालाई साकार पार्ने क्रममा सुन्दरी जलमा पानी प्राप्त भएसँगै नयाँ चरणमा प्रवेश गरेको बेहोरा समेत सबैमा अनुरोध गर्दछु। लगत्तै आयोजनाको दोस्रो चरणको याङ्री लार्केबाट दैनिक क्रमशः 17-17 करोड लिटर पानी प्राप्त गर्नका लागि विस्तृत डिजाइन सम्पन्न भई आगामी केही महिनामा निर्माण कार्यको लागि प्रक्रिया अघि बढाइने जानकारी गराउँछु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट बटन दबाई जलप्रवाह शुभारम्भ गर्नको लागि म अनुरोध गर्छु।
यो ऐतिहासिक कार्यको शुभारम्भ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पालामा मेलम्चीको पानी काठमाडौँमा आएकोमा खुसी व्यक्त गर्नुभयो। साथै मेलम्चीको यो सफलताले अब मुलुक समृद्धिको बाटोमा अगाडि बढेको जिकिर समेत गर्नुभयो।
आज एउटा नयाँ फड्को हामीले फेरि मारेका छौँ। लामो सपना मेलम्चीको पानी काठमाडौँमा झार्ने लामो समयको सपना आज पुरा भएको छ। मेलम्चीको पानी हामीले सुन्दरी जलमा झारेका छौँ र बागमती नदीमा खसालेका छौँ। अथवा अब कोशी ब्यारेज हुँदै बग्ने पानी अब बागमती हुँदै हुँदै बग्ने भयो। यो प्रदेश नम्बर 1 तिर जाने पानी अब 3 र 2 तिर जाने भयो, 3 हुँदै 2 तिर। जे होस् यो खुसीको दिन हो। जति बेर पायो त्यति बेर लड्डु खाने होइन, लड्डु यस्तो बेलामा खानुपर्छ, खुसी यस्तो बेलामा हुनुपर्छ। नेपालको इतिहासमा यस प्रकारको ठुलो जनसङ्ख्यालाई ठुलो पानी ल्याएर खुवाउन यो प्रारम्भ गरिएको दिन, अथवा डाँडा पारीको अर्कै खोलाको अर्कै प्रदेशमा जाने पानी डाँडा छिचोलेर सुरुङ छिचोलेर आएर यो नेपालमा पहिलोपल्ट यसरी प्रयोग गरिएको प्रविधि, सफलतापूर्वक प्रयोग गरिएको प्रविधि। यस सफलताका लागि म खानेपानी मन्त्रालय र यससँग सम्बन्धित साथीहरू, ठेकदार कम्पनी, उहाँहरूका प्राविधिकहरू र अहिले विकसित भएको यो प्रविधि सबैको प्रशंसा गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। यो त कुरा मात्रै हुने हो कि पानी नआउने हो कि काठमाडौँमा जस्तो भइसकेको थियो। कुरा भएको त यो मेरो कपाल कालै थियो त्यस बेला। कुरा चल्दा कतै कालो बाँकी रहेन, काम सम्पन्न हुँदा एउटा लामो सपना आज पुरा भएको छ। त्यसकारण म खुसी व्यक्त गर्न चाहन्छु। हामी एकपछि अर्को सफलता हासिल गर्दै गइरहेका छौँ, तीव्र सफलता हासिल गर्दै गइरहेका छौँ र यसै सरकारका कार्यकालमा हामीले यो ठुलो उपलब्धि हासिल गरेका छौँ। ठुलो काम, मुख्य काम यसै सरकारको पालामा काठमाडौँमा अघि नै तपाईँहरूले सुनिसक्नुभयो, 15,000 घरधुरीमा टेस्ट भइसकेको छ, अरू 65,000 कति घरको पनि टेस्ट भएको छ र यो क्रम बढ्दै जान्छ र हामी दोस्रो फेजको फेरि याङ्री र लार्केबाट फेरि पानी थपेर ल्याउँदैछौँ दोस्रो चरणमा र त्यसले काठमाडौँलाई पुग्ने गरी खानेपानी वितरण गर्नेछ। हामी पाइपहरूमा सुधार, पुराना पाइपहरूमा, पुराना डिस्ट्रिब्युसनका सिस्टमहरूमा, धाराहरूमा सुधार त्यो गर्ने र क्रमशः कुनै दुर्घटना नहोस् त्यस कुरामा ध्यान राखेर म मन्त्रालय र सम्बन्धित विभागलाई पनि भन्न चाहन्छु, बीचमा कुनै प्रकारको दुर्घटनाजन्य कुराहरू हुन नपाओस्, पाइप भ्रष्ट हुन नपाउन्, यी कुराहरूमा ध्यान राखेर बरु 4 दिन ढिलो भएर केही हुँदैन, तर कुनै प्रकारको क्षति नहोस् भन्ने कुरालाई ध्यानमा राखेर राम्रो परीक्षण गरेर, पाइपहरूको परीक्षण गरेर थोरै थोरै पानी छोड्दै गएर अनि छोडेर जहाँ जहाँ पानीको प्रेसर, त्यो फ्लोको प्रेसर, त्यो वेगलाई थाम्ने गरेको पाइप छ छैन, त्यो पुरानो पाइप कस्तो भएको छ, त्यो सबै कुरालाई विचार गरेर मात्रै पानी सप्लाई गर्न म अनुरोध गर्न चाहन्छु ताकि कुनै प्रकारको दुर्घटना नहोस्। यति बेला म यस अवसरमा जहाँ हामीले बटन थिचेर मेलम्चीको पानी सुन्दरी जलमा झार्यौँ, यो काठमाडौँवासीका लागि एउटा कुराको ग्यारेन्टी भयो, प्रत्याभूति भयो, त्यो हो अब काठमाडौँमा पानी झर्यो, केही दिनमा वितरण हुने भयो। यस कुराको अहिले त हामीले खोलाबाट छोड्यौँ, यसलाई हामीले यहाँ प्रशोधन गर्ने पोखरीहरूबाट त्यसलाई प्रशोधित गरेर, फिल्टर गरेर, प्रशोधित गरेर वितरणमा लानेछौँ। अहिले हामीले पानी आयो काठमाडौँ झर्यो भनेर हामीले खोलामा झारेका छौँ। यो एउटा युगान्तकारी, एउटा नयाँ नयाँ उचाइमा सफलता हामीले प्राप्त गरेका छौँ। यस सफलताको सन्दर्भमा म काठमाडौँवासीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईँहरूको चिर प्रतीक्षित इच्छा, लामो समयको प्रतीक्षा, यी सबै कुराहरू अब पुरा भएका छन्। केही दिनभित्र तपाईँका धारामा पानी वितरण हुनेछ।
कार्यक्रममा धन्यवाद व्यक्त गर्दै खानेपानी मन्त्री मणि थापाले अब मेलम्चीका बाँकी कामहरू पुरा गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
मेलम्चीको सपनाको रूपमा रहेको, नेपाली जनताको सपनाको रूपमा रहेको राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको सुरुङ परीक्षण सिद्धिएर काठमाडौँ उपत्यकामा पानी प्रवेश गरेको यो ऐतिहासिक क्षण हो। तात्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको पालामा सुरु भएको मेलम्ची आयोजना सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा सम्पन्न हुन गइरहेको छ। विशेषतः राष्ट्रिय गौरवका आयोजनाहरूसँगै मेलम्ची आयोजनाप्रति उहाँको विशेष रुचि र हुटहुटी र चासोको कारणले आजको यो चरणसम्म आइपुग्न सफल भएको कुरा म जानकारी गराउन चाहन्छु। मैले मन्त्रालय सम्हालेदेखि नै प्रधानमन्त्रीजीको विशेष निर्देशन र चासो बारम्बार यसमा रहि नै रह्यो र प्रधानमन्त्री कार्यालयका साथीहरूको पनि यसमा विशेष रुचि र सहयोग रह्यो र यो बिचमा मन्त्रालयका सचिवज्यू, मेलम्ची विकास आयोजनाका समितिका प्रमुखज्यू लगायत सम्पूर्ण प्राविधिक मित्रहरूको अथक मेहनत, टिम स्पिरिटको भावनाको परिणाम आजको यो दिन हो। सुरुङको यो सफल परीक्षणले अबको चैतको दोस्रो हप्तादेखि उपत्यकावासीको मेलम्चीको पानी खाने सपना पुरा भएको छ र यो आयोजनाको सफलता नेपालको विकास र समृद्धिको कोसेढुङ्गा साबित हुनेछ।
औपचारिक कार्यक्रमपछि सिन्धुपाल्चोकका सांसद शेरबहादुर तामाङ, काठमाडौँ महानगर त्यस्तै गरेर ललितपुर महानगरका मेयरद्वय विद्यासुन्दर शाक्य, चिरीबाबु महर्जन लगायतका सरोकारवालाहरूको प्रतिक्रिया भने यस्तो थियो। मेयर साहब बताइदिनुहोस् न, कतिको एक्साइटेड हुनुहुन्छ, अब के भन्नुहुन्छ आम जनतालाई तपाईँको तर्फबाट, काठमाडौँ महानगरपालिका तर्फबाट?
तर आज चाहिँ नि शुभारम्भ भयो, यसले हामी उत्साहित नहुने त कुरै भएन। म मात्र होइन, सिङ्गो उपत्यकावासी र लामो प्रतीक्षारत विभिन्न तहका काम गरेर जाने सरकारहरू, आज केपी ओलीको सरकार हुनुहुन्छ, योभन्दा अगाडि पनि विभिन्न तहको सरकारहरू, उहाँले पनि आफ्नो आफ्नो पालोमा राम्रो काम गरेर जानुभयो। तर सबैको मेहनतको प्रतिफल रिजल्ट नआएसम्म चाहिँ मेहनत नदेखिने, आज रिजल्ट देख्ने भयो, त्यसकारण उत्साहित छौँ।
यो चाहिँ एउटा मेगा प्रोजेक्ट अन्ततोगत्वा सफल भयो। यसमा चाहिँ सम्पूर्ण यसका स्टेक होल्डर्सहरूलाई चाहिँ म बधाई ज्ञापन गर्न चाहन्छु र काठमाडौँ र ललितपुरका तमाम जनतालाई चाहिँ म शुभकामना दिन चाहन्छु।
बागमती साह्रै फोहोर भएको थियो। एउटा बहिनी काठमाडौँमा बसेर फोहोर भइरहेको थियो बागमती, मेलम्ची उता बगिरहेको थियो। त्यसैले अब एउटा चेलीको रूपमा हामीले हुर्काइरहेको मेलम्ची अब आज बागमतीमा मिसिएको छ र प्रधानमन्त्रीज्यूले स्वागत गर्नुभयो र हाम्रा काठमाडौँका मेयर अब विद्यासुन्दर शाक्य र ललितपुरका मेयर हाम्रा चिरीबाबु महर्जनज्यू, अब उहाँहरू मूलत घरपेटी होइन, काठमाडौँ र ललितपुरका यी मुख्य घरपेटीहरू उहाँहरूले अब प्रधानमन्त्रीजीले स्वागत गरेर उहाँहरूलाई जिम्मा लाउनु भएको छ। र हामी सिन्धुपाल्चोकवासीको तर्फबाट सम्पूर्ण काठमाडौँ, दुईजना काठमाडौँका र ललितपुरका प्रमुखज्यूहरू मार्फत सबै काठमाडौँवासीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सिन्धुपाल्चोकको तर्फबाट यो सन्देश दिन चाहन्छु।
आज पानी प्रवाह भएर छोडेको छ। त्यसैले धैर्यता र पुरस्कृत भएको छ जस्तो लाग्छ।
केविकेलको स्थापना भएको नै यही मेलम्चीको खानेपानी वितरण गर्नको लागि हो। समुचित तवरले एउटा सस्तो मूल्यमा र एकदम उच्च गुणस्तरको पानी वितरण गर्नलाई भनेर जुन स्थापना भएको हो, त्यो स्थापनाले आज चाहिँ सार्थकता पायो।
अब मेलम्चीको पानी घर घरको ग्राहकको धारा धारामा पुर्याउने चुनौती चाहिँ हामीसँग अझ पनि बाँकी नै छ। त्यसकारण चाहिँ अझ हाम्रो काम चाहिँ सकिएको छैन, तर जे सकिएको छ त्यसको लागि म सम्बन्धित सबैलाई फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Talk of the Town.
अन्ततोगत्वा मेलम्चीको पानी काठमाडौँ आइपुगेको छ। अहिले यतिखेर हामी बागमती नदीमा छौँ। बागमतीले यो सुक्खा याममा पनि जीवन पाएको छ। मेलम्चीको पानी यो बागमतीमा अहिले राखिएको छ। यतिखेर मेरो साथमा खानेपानी मन्त्रालयका सचिव माधव बेलबासे सर हुनुहुन्छ। स्वागत छ सर फेरि पनि यहाँलाई।
धन्यवाद,
त्यस्तै गरेर मेरो साथमा मेलम्ची खानेपानी विकास समितिका आयोजना निर्देशक हुनुहुन्छ तिरेश खत्री सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। म सबभन्दा पहिला तिरेश सरसँग कुराकानी गर्न चाहन्छु। तिरेश सर, सबभन्दा पहिला त तपाईँलाई बधाई छ। अब मेलम्चीको पानी काठमाडौँ आएको छ।
हस्, धन्यवाद।
मेलम्चीको सन्दर्भमा अझै पनि केही कामहरू बाँकी छ यो पहिलो चरणको?
परीक्षणको अहिले त केवल सुरुङको परीक्षणको क्रममा हौँ हामी। हेडवर्क्सको काम त बाँकी छ, यद्यपि यो अन्तिम चरणमा छ, 1-1.5 महिनामा सम्पन्न हुन्छ। अहिले हामीले सुरुङको काम पूर्ण रूपमा सम्पन्न गरेर परीक्षण क्रममा छौँ।
अहिले चाहिँ जुन पानी परीक्षण सुरुमा गरिएको थियो, केही प्राविधिक त्रुटि भयो। अब अहिले परीक्षण गर्दाखेरिको अवस्थामा 26.5 किलोमिटर सुरुङको अवस्था चाहिँ कस्तो छ त? अहिले सन्तोषजनकै छ?
गत असारमा हामीले पहिलोपटक पानी यो सुरुङ परीक्षण गर्दाखेरि एउटा दुर्घटना हुनु सामान्य प्राविधिक कमी कमजोरीले गर्दा, र अहिले जुन 26 किलोमिटर मुख्य सुरुङमा परीक्षण गर्दैछौँ त्यसमा कुनै त्यस्तो जोखिम देखिएको छैन। सामान्य कहीँ कहीँबाट सिपेजहरू त्यो कुनै अस्वाभाविक पनि होइन अहिलेको सन्दर्भमा, अहिले त्यो सुरुको टेस्टिङको सन्दर्भमा त्यो बाहेक अन्य त्यस्तो जोखिम देखिएको कुनै पनि ऊ छैन।
अब यसपछि के त सर?
अब यसपछि मेलम्ची विकास समिति अन्तर्गत नै यो दुईवटा ट्रिटमेन्ट प्लान्ट छ यहाँ सुन्दरजलमा, 8.5 करोड, 8.5 करोडको गरेर 17 करोडको। अब यही पानीले अब यसको आंशिक रूपमा परीक्षण गरेर यो अहिले चाहिँ बिचमा ब्रेक गरेर प्रशोधन जुन केन्द्र छ ट्रिटमेन्ट प्लान्ट, त्यो पनि लगत्तै चाहिँ परीक्षणमा जाने हाम्रो चाहिँ योजना छ।
हस्, धेरै धन्यवाद छ सर। सचिवज्यूलाई पनि धेरै धेरै बधाई छ। सचिवज्यूको कार्यकालमा चाहिँ एउटा महत्त्वपूर्ण काम भयो।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अहिले चाहिँ अब हामी यो 17 करोड लिटर मात्रै पानी आउँछ कि अलिक बढी पनि आउन सक्छ कि के छ अबको योजना, अलिकति बताइदिनु न।
अब ओरिजिनली कन्सेप्चुअली हेर्ने हो भनेदेखि त 17 करोड नै हो मेलाम्चीबाट ल्याउने भनेको। त्यसपछि याङ्री र लार्केबाट फेरि 17 17 करोडले चाहिँ टोटल 51 करोड भनेको चाहिँ पुरानो कन्सेप्ट नै हो। यद्यपि चाहिँ नदीमा पानीको अवस्था हेर्दाखेरि करिब 11 महिना चाहिँ 10.5-11 महिना चाहिँ 21 करोड लिटरसम्म पानी उपलब्ध हुने र यो दुईटा ट्रिटमेन्ट प्लान्ट बाहेक 4 करोड लिटरलाई चाहिँ हामीले फेरि चाहिँ महाकाल र बोडेको ट्रिटमेन्ट प्लान्टलाई युज गऱ्यौँ भनेदेखि थप 4 करोड लिटर पनि पानी प्रशोधन गर्न सकिने अवस्था भएको हुनाले मलाई लाग्छ यो 17 करोड लिटर पानी डिस्ट्रिब्युसन गरेर सबै नेटवर्कहरू ठिक भइसकेपछि हामी फेरि त्यो तुरुन्तै नै 4 करोड लिटर थप गर्नतिर प्रयास गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
आम काठमाडौँवासीको प्रश्न चाहिँ यो मेलम्चीको पानी अहिले त बागमतीमा बगाएका छौँ, अब काठमाडौँवासीको धारामा चाहिँ कहिले आउँछ सचिवज्यू र कसरी आउँछ?
हामी परीक्षणकै क्रममा छौँ, यो कुरा बिर्सिन भएन। यो परीक्षणको समयलाई हामी अलिकति लम्बाएका छौँ, किन भन्दाखेरि मेलम्चीको पानी भनेर चाहिँ यहाँसम्म ल्याउँदैमा मात्रै पनि उपलब्धि भएन, जबसम्म चाहिँ धारामा पुग्दैन। धारामा पुग्नको लागि चाहिँ फेरि हामी थुप्रै संरचनाहरू निर्माण भएको अवस्था छ। ती सम्पूर्ण संरचनाहरूको परीक्षण एकैचोटि गर्न पायो भनेदेखि अनि जुन बेला हामीले चाहिँ सम्पूर्ण परीक्षण सकेर पूर्ण रूपमा चाहिँ खानेपानीको सेवा उपलब्ध गराउने उद्देश्यले मेलम्चीको हेडवर्क्सदेखि लिएर धारासम्मका पानी प्रवाह गर्ने अवस्था आउँछ, त्यो अवस्थालाई चाहिँ हामीले अहिलेका सम्पूर्ण परीक्षण चाहिँ सकेर चाहिँ पुग्न चाहन्छौँ। अर्को चाहिँ अब चाहिँ ट्रिटमेन्ट प्लान्टको चाहिँ टेस्टिङ, त्यसपछि बल्क डिस्ट्रिब्युसन सिस्टमको टेस्टिङ र त्यसपछि साइमल्टेनियसली, किनभने त्यो टेस्टिङलाई चाहिँ अब यहाँलाई थाहा छँदैछ, सुन्दरी जलको पानी बागमतीकै सही हामीले चाहिँ रानी पोखरीसम्म त पुऱ्याएकै हो नि, भन्नुको मतलब त्यो डिस्ट्रिब्युसन त्यो नेटवर्क त ठिक छ भन्ने बुझिन्छ नि। त्यस कारणले गर्दा कतिपय नेटवर्कहरू ठिक छन्। अब हामीले चाहिँ उपलब्ध भएको पानीलाई फेरि टेस्टिङ र उपभोक्तालाई पनि त्यो पानी चाहिँ धारामा पुर्याउने प्रयास गरिराखेका छौँ। अब हामीले यो सम्पूर्ण
धारामा पानी कहिलेसम्म पुग्ला सचिवज्यू? अब
अब हामीले चाहिँ चैत 15 गतेको टार्गेट राखेका छौँ।
चैत 15 भित्र,
चैत 15 गते
15 गते नै धारामा पानी मेलम्चीको पुर्याउने
को हाम्रो चाहिँ टार्गेट त्यही राखेका छौँ। अब 1-2 दिन तलमाथि हुनसक्छ, कुनै पनि किसिमका चाहिँ दुर्घटना हुने सम्भावना छैन अहिलेसम्म। यद्यपि
पहिलो स्टेजको यो पानी पाउने प्राथमिकतामा काठमाडौँका को को जनता पर्छन्?
होइन, अहिले त रिङ रोडभित्रकै चाहिँ प्लानिङ गरिराखेका छौँ। मैले हिजो पनि बसेर चाहिँ केही प्लानिङ गरेको छु होइन, साथीहरूसित बसेर। अब नयाँ धाराबाट चाहिँ नयाँ पाइपलाइनबाटै पनि अनामनगर एरियामा 510 घरधुरीले चाहिँ बिल्कुलै मेलम्चीको पानी नयाँ पाइपबाटै पाउनुहुन्छ,
सुरुमा।
सुरुमा पाइहाल्नुहुन्छ, उहाँहरूलाई कुनै समस्या छैन। अहिले मैले चाहिँ टार्गेट के राखेको छु भन्दाखेरि विगतमा दशौँ वर्षदेखि पानी नआएको ठाउँलाई चाहिँ विशेष फोकस गरेर चाहिँ पानी पुर्याउने प्रयास गरौँ, नम्बर 1। नम्बर 2 चाहिँ जहाँ चाहिँ लामो समय 10 दिन 12 दिनमा चाहिँ पालो आइराखेको छ त्यसलाई छोट्याउँ, दोस्रो। तेस्रोमा चाहिँ जहाँ रेगुलरली पानी गइराखेको छ, अब हप्तामा 5 दिनमा 1 दिनमा आइराखेको अवस्था छ, त्यसलाई चाहिँ फेरि आधा अथवा चाहिँ त्योभन्दा चाँडै गर्न सकिने हिसाबले चाहिँ यो मेलम्चीको आभास चाहिँ जसले दशौँ वर्षदेखि पानी पाएको छैन त्यो ठाउँमा चाहिँ पहिलो प्राथमिकताको रूपमा चाहिँ लैजाने प्रयास गर्नु चाहिँ साथी भनिराखेको अवस्था छ है।
अब छिट्टै मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीको धारामा आउने भएको छ। अहिलेको लागि सरकारले चैत 15 गतेको मितिको लक्ष्य राखेको छ। अब प्रतीक्षा गरौँ, मेलम्चीको पानी छिट्टै आउनेछ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the Town.